नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथिभरा दर्शनमा हार्दिक स्वागत छ। यो कार्यक्रम साप्ताहिक रूपमा प्रसारण हुन्छ। रेडियो ताप्लेजुङ 94 मेगाहर्ज, रेडियो तमोर 102 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जमा पनि कार्यक्रम पाथिभरा दर्शन सुन्न सक्नुहुन्छ। कार्यक्रम पाथिभरा दर्शन सेतोभेडा युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथिभरा क्षेत्र विकास समितिले पाथिभरा केन्द्रित गतिविधि गरेका विषयलाई समावेश गर्ने गर्छौँ। पाथिभरा क्षेत्रको यो मुख्य प्रवेशद्वार अर्थात् दर्शन गर्ने ठाउँको ठिक बाहिर उभिएको छु। दर्शनार्थीको भिडभाड छ। करिब 6000 बढी दर्शनार्थीहरू आज दर्शन गर्न आउनुभएको छ। यो वर्षको सबैभन्दा बढी भिडभाड हो। पाथिभरामा केबल कार बन्नुपर्छ र बन्नु हुँदैन भन्ने पक्ष र विपक्षको आन्दोलनका कारण विगतमा कहिले बन्द कहिले हडताल भएका कारण दर्शनार्थीहरूको आवागमन कम थियो। तर समय क्रम सँगसँगै अहिले दर्शनार्थीको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने फागुनको महिनामा करिब 55,000 दर्शनार्थीले पाथिभराको दर्शन गरेका थिए। तर यो वर्ष भने 12,000 मात्र फागुनको महिनामा दर्शन गर्न पाथिभरा आउनुभएको छ। तर चैत लागेसँगै दर्शनार्थीको सङ्ख्या ह्वात्तै बढेको छ। नेपालको 77वटा जिल्ला र खास गरी भारतका विभिन्न ठाउँमा रहेका नेपाली भाषीहरू पाथिभराको दर्शन गर्न आउने गर्नुहुन्छ। यो क्षेत्रमा युरोपियन देशका विभिन्न ठाउँका पर्यटकहरू पनि पाथिभराको दर्शन र पर्यटनको मजा लिन आउने गर्नुभएको छ। लाइनमा लामबद्ध भएर बस्नुभएको छ दर्शनार्थीहरू। करिब 5 घन्टासम्म उहाँहरूले पर्खनु भएको छ। बिहान 2 बजेदेखि नै उठेर मन्दिरमा आउनुभयो, तर धेरै भक्तजनहरू लाइनमा बसिसक्नु भएको कारणले गर्दा उहाँहरूले पनि पर्खनु परेको छ। कोही लाखबत्ती बाल्न व्यस्त हुनुहुन्छ, कोही पालो कुरेर लाइनमा बसिराख्नु भएको छ, कोही बलि चढाउने ठाउँमा ल्याएका पाठा अनि हाँस कुखुरा लगायतको बलि चढाउनका लागि पनि तयारी अवस्थामा हुनुहुन्छ। पूजा सामग्री हातमा बोकेर लाइनमा उभिनु भएको छ अनि पाथिभरा क्षेत्र विकास समितिका कर्मचारीहरू दर्शनार्थीहरूलाई सहज बनाउनका लागि लाइनमा उभ्याएर बस्नु भएको छ। उहाँहरूले सकेसम्म चाँडो गरी दर्शन गराउने गरी व्यवस्थापन गर्नुभएको छ। ज्येष्ठ नागरिक र अशक्तहरूले र महिलाहरूले खास गरी हाम्रो लागि छुट्टै लाइन भइदिएको भए दर्शन गर्न सहज हुने थियो भनेर सल्लाह र सुझाव पनि दिनुभएको छ। क्षेत्र विकास समितिले यो कुरालाई मनन गरेको छ। तथापि यो मन्दिर क्षेत्रभित्र हजारौं भक्तजनहरू आउनु भएको कारणले सबैलाई लाइन व्यवस्थापन गर्न निकै हम्मे हम्मे परेको छ। सबैलाई हतारो हुन्छ चाँडो दर्शन गरेर फर्कनका लागि। तथापि कर्मचारीहरूले व्यवस्थापन गरिराख्नु भएको छ। समय धेरै लगाउने गरी दर्शन गर्ने समय सुविधा दर्शनार्थीसँग छैन। त्यही भएर कतिपयले बाहिरबाट नै घुमेर दर्शन गर्नुभएको छ र जसले लाइन पर्खनु भएको छ लाइनमै क्रमबद्ध बसेर भित्र नै प्रवेश गरेर दर्शन गरेर फर्कनु भएको छ। पाथिभरामा यहाँनिर दर्शन गर्ने क्रममा हरेक चिजको महत्त्व छ। भित्र प्रवेश गर्नुभन्दा अगाडि फन्को लगाएर विभिन्न खोला नाला देवी देवताको पनि पूजा गर्ने गर्नुहुन्छ। भैरवको पूजा गर्नुहुन्छ, शिवको पूजा गर्नुहुन्छ, गणेशको पूजा गर्नुहुन्छ। त्यही भएर विधिपूर्वक पूजा गर्ने क्रममा केही समय लाग्न सक्छ, तर सबैलाई हतारो हुने भएको कारणले समय सुविधा सबैसँग नहुन सक्छ। त्यही भएर मुख्य थानमा मात्र गएर पूजा गरेर फर्कने गर्नुभएको छ। यसरी पाथिभरामा दर्शनार्थीहरूको सङ्ख्या ह्वात्तै बढ्न थालेको छ। हामी यहाँबाट भन्न चाहन्छौँ, पाथिभरामा दर्शन गर्न आउन चाहनुभएका दर्शनार्थीहरूका लागि कि यहाँ कुनै समस्या छैन। यहाँ पाथिभरामा दर्शन गर्न आउने क्रममा केही समस्या भयो भने तपाईँले पाथिभरा क्षेत्र विकास समितिसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासा, कुनै सल्लाह र सुझाव भए यहाँले राख्न सक्नुहुनेछ, किनकि काफ्लेपाटीदेखि पाथिभरा क्षेत्रसम्म नै कर्मचारी र प्रहरीहरू परिचालन गरिएको छ। कति समय लाइनमा बस्नु पर्यो यहाँहरू सुनाइदिनुहोस् न।
6 बजीदेखि बस्नु पर्यो आज होइन, आज 6 बजीदेखि बस्नु।
6 बजीदेखि अहिले भनेको 12 बज्न लाग्यो।
हजुर, 12 बज्न लाग्यो अहिलेसम्म। लाइन त अब भइ नै राखेको छ, कर्म पनि भइ नै राखेको छ। जस्तो सुविधा अनुसारमा जुन आफ्नो हिसाबले नै पूजापाठ गर्दाखेरि भएको यो पूजापाठमा यसमा कुनै पनि ढिलो सुस्ती होइन, किनभने अहिलेसम्म यत्रो समय हेरेर कुरेर आमाको ठाउँमा हिँडेर आइन्छ, तब एकछिन बसेर उहाँको राम्रै दर्शन पाएर जानु अति उत्तम हो। किन भन्दाखेरि सबै श्रद्धालु भक्तजनले आफ्नो हिसाबले आफ्नो दुःख पोख्नु पाउने ठाउँ रहेछ यो। अरू जस्तो आयो फुत्त फालिदिने जा भनेर खेद्ने होइन रहेछ, आफ्नो अनुसारमा रहेछ। धन्यवाद।
हुन्छ, यहाँको परिचय राखिदिनुहोस् न।
मेरो सुरेश कोइराला, घर इलाम।
कहाँबाट आउनुभयो? इलामबाट आउनुभयो।
हजुर।
धेरै धन्यवाद। आमा कहाँबाट आउनुभयो?
इलामबाट हो।
इलामबाटै आउनुभएको? कति वर्षको हुनुभयो?
म वर्ष त बिर्सिहालेँ,
आमा 76 वर्ष।
ए 76 वर्षको। पहिलोपटक आउनुभएको हो?
पहिलोपटक
ए सुन्दाखेरि कस्तो सुन्नुभएको थियो, आउँदाखेरि के फरक पाउनुभयो यहाँ?
सुन्दा राम्रो सुने, आउँदा पनि राम्रो लाग्यो।
ए कति समय पर्खिनु पर्यो त यहाँनिर दर्शन गर्न?
बिहान 6 बजी आइपुगेको मान्छेलाई यति बेरसम्म हेर्नु न, नाति नातिना पनातिनी भोकलै मऱ्यौँ भन्छन्, दर्शन नगरी खानु पाउँदैन, आफूलाई पनि भोक लागिसक्यो, खानु पाउँदैन, 12 बजी बितिसक्यो, तपाईँहरूले किन यति ढिलो रोक्नु भएको भन्नुभएको।
होइन, उहाँहरूलाई नभन्नु न, उहाँहरूलाई
ए जो सबैलाई हतारो छ होइन, पर्खिनै पर्यो होइन।
सबैलाई हतार छ, र पनि बुढाबुढीलाई र केटाकेटीलाई चाहिँ अलिकति विचार राख्नु, विचार चाहिँ राख्नुपर्ने थियो भन्ने कुरा मात्रै राख्दैछु म।
छुट्टै लाइन बनाइदिएको भए राम्रो हुन्थ्यो होला होइन? यो चाहिँ तपाईँको सुझाव, सल्लाह।
हजुर, समितिलाई सल्लाह।
यो सुझाव हो यो।
सल्लाह। तपाईँ पनि इलामबाटै आउनुभएको हो?
हजुर हो, मेरो आमा हो।
ए तपाईँको आमा।
हजुर हजुर हजुर।
ए अनि बिहान चाहिँ कति बजी उठेर यता डाँडामा आउनुभयो?
बिहान हामी तल बस्यौँ, यो माथिल्लो फेदीदेखि मुनि, तल्लो फेदीदेखि माथि, अनि त्यहाँदेखि आएर बसेको यहाँ 3 बजी उठेर हिँड्यौँ।
हजुर। गुराँसी डाँडा कि गुराँसी डाँडा। ए
3 बजीदेखि अहिलेसम्म लाइनमा बसिराखेको छ सर।
दर्शन त छँदैछ, यो बेला गुराँस फुलेको पनि मौसम परेको छ, कस्तो लाग्यो ठाउँ?
हजुर, रमाइलो लाग्यो हेर्नलाई होइन, पाथिभरा माताको दर्शन गर्न पाउँदा अर्कै आनन्द आइरहेको छ नि सर।
हवस्, धन्यवाद है।
हवस् हवस्।
कहाँबाट आउनुभयो हजुरहरू?
धरानबाट।
धरानबाट आउनु। कतिजना ग्रुपमा आउनुभएको छ?
9जना होला।
9 जना आउनुभएको छ। 8 बजीदेखि लाइनमा हुनुहुन्छ। हुन्छ, हवस्, सर्नुहोस् सर्नुहोस्।
मेरो मुना पौडेल, म चितवन भरतपुर 4बाट।
कहाँबाट आउनुभयो? ए कतिजनाको समूह आउनुभएको छ?
हामी पोखरा 30 जनाको समूह हो। पोखराको टोलीसँग हामी चितवनदेखि चाहिँ 4 जनाको समूहबाट आएका छौँ।
ए पहिलोपटक हो?
मेरो पहिलो पटक हो।
ए अनुभव सुनौ न पाथिभरा माताको दर्शन गरिसकेपछि
र यहाँ आएपछि त छुट्टै आनन्द आयो। माताहरूमा शक्ति हुन्छ, भक्ति र शक्ति हुन्छ, मिल्छ भनेर उहाँदेखि नै धाएर आयौँ हामीहरू। ठिकै खुसी लाग्यो, दर्शन गर्न पाइयो, दर्शन गरिसक्यौँ हामीले।
कति समय कुर्नु पर्यो आज लाइनमा?
होइन, लाइनमा चाहिँ हामी लाइनमा बसेनौँ, बाहिरबाट नै पूजा गऱ्यौँ। मनले आत्मादेखि नै तल फेदीबाट अथवा चितवनदेखि नै यहाँ सम्झेर आइरहेका थियौँ। अब माताको नै नाम कल्पना गर्दै गर्दै आयौँ। 6 घन्टाको उकालो चढेर आयौँ। उकालो चढ्दा पनि त्यति कठिन भएन, बिस्तारै लौरी टेकेर बिस्तारै बिसाउँदै बिसाउँदै आइपुग्यौँ। यहाँ आएर पूजा आजा भ्याइसक्यौँ। भ्याएपछि अब छुट्टै मठ मन्दिरमा आउँदाखेरि त छुट्टै आनन्द आउँछ नि त, भक्ति के अरे मातामा शक्ति छ भनेर छुट्टै शक्ति पाए जस्तो अनुभव भयो।
अब अन्त्यमा आउनुभन्दा अगाडि जे सुन्नुभएको थियो आएपछिको फरक के पाउनुभयो?
होइन, यहाँ आउने भनेर 2-3 पटकसम्म जाऊँ न भनेर उ गरिरहेको थियौँ, साथीहरू ग्रुप पनि मिलेको थिएन। अनि आइयो। अब यहाँ आएपछि त अरू त फरक त के नै फरक पाइन्छ र, अब माताको दर्शन गर्न आइयो। अब माताबाट शक्ति मिलोस्, यही नै प्रार्थना छ।
हवस्, धन्यवाद।
धन्यवाद।
आज दिनमा त निकै साह्रै परिरहेछ हौ।
यहाँ व्यस्त हुनुभयो है। बिहान कति बजीदेखिको भिड भयो आज?
आज बिहान 2 बजीदेखि उता हो, 2 बजीदेखि उता पुरा भिड छ, पुरा जामै हो।
2 बजीदेखि उता हो। ए अब यो कति समयसम्म लाग्ला? अहिले 12 बज्न लाग्यो।
12-2 बजीसम्म चाहिँ लाग्छ कि भन्ने अनुमान छ।
लामो समय पछाडिको यो भिडभाड हो नि होइन?
लामो समय पछाडिकै हो।
विगतमा योभन्दा बढी भिड हुने गरेको दिन यो टाइममा हुन्थ्यो कि हुँदैन थियो?
यो टाइममा हुन्थ्यो, अरू बेला पनि कहिलेकाहीँ चाहिँ
आज तपाईँहरूले खानाहरू केही खाजा खाने पाउने समय निस्क्यो कि छैन?
एकछिन टाइम मिलाएर गइयो।
ए पालो गरेर गर्नुभयो।
हजुर हजुर।
ए उहाँहरूले चाहिँ अब यहाँनिर के के गर्नुहुन्छ? जस्तो यहाँ सबैजना सामान हेर्दै हुनुहुन्छ,
यहाँ प्रसादहरू यो चुरा पोते, अब यो चुन्द्री साडी यस्तोहरू लानुहुन्छ उहाँहरूले,
उहाँहरूले सट्टापट्टा गर्नुहुन्छ होइन?
सट्टापट्टा गर्नुहुन्छ, पैसा राख्नुहुन्छ, लानुहुन्छ।
उहाँले के भन्दै हुनुहुन्छ भनिदिनुहोस् न।
हुन्छ, लानुहुन्छ, मिल्छ तपाईँलाई। प्रसाद हो, माताको प्रसाद। हजुर।
पाथिभरा क्षेत्र विकास समितिको पहिलेको म कार्यकारी सदस्य पनि हो।
कार्यकारी सचिव। अब पहिलेको भन्दा अहिले चाहिँ अब भक्तजनहरूको जुन दर्शन गर्नेहरूको सङ्ख्या चाहिँ बढिराखेको छ। यसले के चाहिँ यसको महत्त्व देखाइरहेछ भने पाथिभराको जुन एउटा महत्त्व चाहिँ अझै बढिराखेको छ। र हामीले अब भक्तजनहरूलाई चाहिँ यहाँनिर दर्शन गर्नको लागि अलिकति सहज बनाउनको लागि चाहिँ हामीले अब जिल्लावासीहरूले प्रयत्न गर्नुपर्नेछ। र पहिलेको जुन बजेटहरू थियो त्यो बजेटहरूभन्दा अहिलेको बजेटहरू चाहिँ अब स्थानीय तह, प्रदेश र केन्द्र तीन तहको सरकारहरू पनि अहिले भइराखेकोले गर्दाखेरि त्यो बजेटहरू पनि अलिकति बढिराखेको छ। पहिलेको भन्दा चाहिँ अहिले धेरै नै राम्रो भइरहेछ।
अब अहिले तपाईँ आफै यो भिडभाडको टाइममा आफै दर्शनार्थी भएर पनि आउनुभएको छ, के खड्किरहेको छ यो भिड देख्दै गर्दा, यो पनि गर्न पाए हुन्थ्यो कि भन्ने त्यस्तो केही छ?
हजुर। अनि यहाँनिर अब दर्शन गर्नेहरूलाई जुन ढङ्गले अब हामीले व्यवस्थित गर्नको लागि हामीले यहाँ अहिलेको समितिहरूले त गरिराख्नु भएकै छ, तर स्वाभाविक रूपले पनि यो ठुलो सङ्ख्यामा भक्तजनहरू आउँदाखेरि यहाँ अलिक केही समस्याहरू त हुने नै भयो। र यसलाई अलिकति व्यवस्थापन गर्नको लागि, यसलाई अब लाइनहरूको व्यवस्थापन गर्नको लागि चाहिँ अब अहिलेको जुन समितिहरूले चाहिँ यसलाई व्यवस्थित गर्नु चाहिँ आवश्यक छ। र मैले पनि यहाँ देखिरहेको छु, अहिले हामी सबै देखिरहेका छौँ। र यसलाई लाइनहरूलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले चाहिँ अलिकति यो जुन यो धाम क्षेत्र र यो पूजा गर्ने क्षेत्रलाई अलिकति व्यवस्थित गर्नुपर्ने चाहिँ देखिन्छ।
पाथिभरा दर्शनको लागि हरेक चाहिँ दर्शनार्थीको दर्शनको लागि बाह्रै महिना 365 दिन नै दर्शन गर्नको लागि सुरक्षित छ। सबैलाई असाध्यै चाहिँ सुरक्षाको अनुभूतिसहित यो अनुपम स्थल, प्राकृतिक सम्पदाले भरिपूर्ण स्थल, आस्थाको असाध्यै विश्वास, साक्षातै देवी माता पाथिभराको दर्शनको लागि सबै आम दर्शनार्थीले बिना हिचकिचाहट, बिना भनेको एकदम कन्फिडेन्सका साथ सुरक्षित छु भन्ने उसका साथ दर्शन गर्नको लागि मैले चाहिँ सबै दर्शनार्थीलाई आग्रह अनुरोध गर्न चाहन्छु।
यो आजको जुन भिडभाड छ, यति धेरै दर्शनार्थीहरू आइराख्नु भएको छ, यो दर्शनार्थीहरूको यो आवागमनले अब पाथिभरामा यो पुरानै लयमा फर्केको हो भन्ने सन्देश दिन सकिन्छ?
निश्चित रूपमा पाथिभरा दर्शनको लागि कुनै पनि समयमा कुनै पनि पक्षबाट कहिल्यै पनि त्यो खालको अवरोध छैन, हुँदैन, हुन पाउँदैन। त्यसैले चाहिँ पुरानै लय भन्दा पनि अझ त्योभन्दा लय अझ फरक लयमा निरन्तर चाहिँ दर्शनको लागि यी दर्शनार्थीहरूको प्रवाह होस्, हुन्छ, यो विश्वास चाहिँ हामी लिन सक्छौँ।
अब अन्त्यमा यतिको भिडभाड देख्दाखेरि, यतिको धेरै दर्शनार्थीहरूले दर्शन गरिरहेको देख्दै गर्दा अझै के चाहिँ गर्न पाए हुन्थ्यो होला जस्तो यहाँलाई त्यो खड्किरहेको कुरा केही छ?
खास गरिकन हामीले आम दर्शनार्थीहरू, आम नागरिकै, खास गरी चाहिँ धर्मानुरागी भनौँ, सबै नागरिकहरूलाई पाथिभरा सुरक्षित छ भनेर एउटा मूल त सन्देश दिन सक्नुपर्नेछ, सबैको दायित्व हो। र यो क्षेत्रमा प्रवेश गरिसकेपछि हामीले चाहिने सामान्य भौतिक पूर्वाधारदेखि लिएर सुरक्षित किसिमबाट दर्शन गर्ने, गराउने र उहाँहरूलाई सुरक्षित किसिमले गन्तव्यमै पुर्याउने, उहाँलाई यथावत पूर्ववत गन्तव्यमा पुर्याउने चाहिँ सन्दर्भमा हामी सबैले जिम्मेवार भएर लाग्नुपर्छ। क्षेत्र विकास समिति, हामी स्थानीय प्रशासन लगायतका सबै नागरिक समाजले त्यसरी लाग्यौँ भने यो सुरक्षित छ, यो जानुपर्ने ठाउँ हो भन्ने खालको अनुभूति दिलाउन सकिन्छ।
पाथिभरा देवीको थान यहाँ अथाह आस्थाले दर्शनार्थीहरू आउने गर्नुहुन्छ। यो ठाउँको सरसफाइदेखि लिएर यहाँ आउने दर्शनार्थीहरूलाई आइपर्ने जुनसुकै समस्याहरूमा सशस्त्र प्रहरी बलले सकारात्मक रूपमा उहाँहरूको सहयोग गर्न प्रयत्न गरि नै रहेको छ। यसै सन्दर्भमा अहिले हाम्रो स्वास्थ्य जाँच हेल्थ डेस्क चाहिँ ठुलो फेदीमा हामीले सञ्चालन गरिराखेका छौँ। त्यहाँ सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ। यहाँ हाम्रो चाहिँ लाइन व्यवस्थापनमा टोली परिचालन भइराखेको छ। यहाँ कसैले लेक लाग्यो अथवा त्यस्तो कुनै स्वास्थ्यको समस्या आयो भने त्यस्तोमा पनि सशस्त्र प्रहरी बल भनेको अर्थ यहाँ दर्शन गर्न आउने जुनसुकै जहाँसुकैबाट आउनुहुने दर्शनार्थीहरूलाई आइपुग्ने जस्तोसुकै अप्ठ्यारो गाह्रो साँघुरो सशस्त्र प्रहरी बल जोडिन्छ। उहाँहरूको सहयोगको लागि टोली परिचालन भएको छ। त्यसै भएर ढुक्कले दर्शन गर्नुहोला। केही सुरक्षा सहयोग अथवा अन्य किसिमको सहयोग स्वास्थ्यसँग सम्बन्धित लगायत अन्य जुनसुकै किसिमको चाहिँ सहयोग आवश्यक रह्यो भने पनि सशस्त्र प्रहरीको सेवा लिन नहिचकिचाउनु होला।
सामान्यतः अरू बेला हाम्रो क्षेत्र विकासको कर्मचारीहरूले धानिराख्नु भएको हुन्छ भने यो चाहिँ मुख्य सिजनको बेला अलि भिडभाड भएको बेला चाहिँ हामी स्वयंसेवक मार्फत पनि थप चाहिँ जनशक्ति व्यवस्थापन गरेर चाहिँ यो पूजा व्यवस्थालाई सजिलो बनाइरहेको छौँ भने यहाँ चाहिँ अब नेपाल प्रहरी सशस्त्र प्रहरीको तर्फबाट पनि चाहिँ हामीले सुरक्षा सहयोग र भिडभाडलाई चाहिँ नियन्त्रण गर्न र चाहिँ पूजा व्यवस्थापनलाई सहयोग गर्नको निम्ति उहाँहरूको पनि हामीले सहयोग लिने गरेका छौँ।
जस्तो दर्शनार्थीहरूले चाहिँ अलि 3 घन्टा 4 घन्टासम्म हामीले कुर्नु पर्यो, लाइनमा बस्नु पर्यो भनिराख्नु भएको छ। यसलाई अझ छिटो चाहिँ दर्शन गर्न मिल्ने गरेको समय व्यवस्थापन गर्नको लागि केही गर्न सकिने अवस्था छ वा कस्तो छ?
अब यो चाहिँ पाथिभरामा दर्शन गर्नको निम्ति भिडभाड भएको ठाउँमा अब हामीले देखिरहेछौँ, यो राति 2 बजेदेखि अहिलेसम्म पनि चाहिँ भिडभाड सकिएको छैन। अब पूजा गर्ने ठाउँ दुर्गा माताको ठाउँ चाहिँ ढोग्ने ठाउँ एकै ठाउँ भएको कारणले हामीले त्यस्तो छिटो र छरितो विधि त हामीले अपनाउन सक्दैनौँ होला जस्तो लाग्छ। सकेसम्म अहिले पनि दर्शनार्थीहरूले त्यस्तो चाहिँ अलिक आरामले अलिक मजाले पूजा गर्न पाउनु भएको छैन। हाम्रो कर्मचारीहरूले यहाँ चाहिँ नेपाल प्रहरीहरूले छिटो छिटो ढोगाउँदै चाहिँ उहाँहरूलाई चाहिँ बिदा दिने गरेको छ। यति गर्दा पनि यो व्यवस्थापन गर्न सकिँदैन र यसको चाहिँ अझै छोटो छिटो विधि भनेको त अहिलेसम्म त्यो देख्न सकिएको छैन। तर दर्शनार्थीहरूलाई पनि कसरी हुन्छ सहज र छिटो चाहिँ चाहिएको छ।
तपाईँकै आँखाले देखेको यो भिड विगतको तुलनामा आजको भिड विगतमै बढी हुन्थ्यो कि आजको नै साँच्चै बढी हो?
होइन, यो सिजनको चाहिँ आज सबैभन्दा बढी नै हो र योभन्दा अगाडि पनि भिडभाड त हुन्छ नै, हुन्थ्यो नै, तर यस सिजनको चाहिँ सबैभन्दा बढी आज छ। तर मलाई लाग्छ सधैँको भन्दा पनि आज अहिलेसम्म यो लाइन सिद्धिएको छैन, त्यसो गर्दा आजैको सबैभन्दा बढी हो कि जस्तो अनुभूति पनि भइरहेछ।
हवस् त, पाथिभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथिभरा दर्शन आजलाई यति नै। पाथिभरासँग जोडिएको पाथिभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथिभरा माताको दर्शन गरौँ, पुण्य कमाऊ। जय पाथिभरा माता।